जाडोमा घाम ताप्नुको मजा पनि बेग्लै छ साथीहरू यार। यो एरिया सबै यो प्रुन्डोको एरिया नक्सामा देखिएको यति नै हो, प्रुन्डो योभन्दा ठुलो छैन कि। ए वर्क पर्मिट निकालेर मजाले काम गर्न मिल्छ भन्ने कुराहरू मात्रै अगाडि आइरहेको छ। उहाँको सङ्घर्ष पनि हेर्नुहोस् न। अब तपाईँले आउनु पाएको छैन, आउने बित्तिकै 4-5 हजार खोजेर भयो। अनि नेपालबाट नयाँ नयाँ जो जो साथीहरू आउनुहुन्छ नि उहाँहरूलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने नि, एक्लै छ फेरि बुढोको कोही पनि छैन, सबै बाहिर। तँ सिङ्गुर नु आकाश। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ नि हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु। यसो ड्युटी स्युटी गरियो, बिहान एक राउन्ड सर्लक्क हानेर आइदियो, के यसो गडबडी छ कि भनेर यसो हेर्नु पऱ्यो नि होइन। के गर्ने, ड्युटी त्यस्तै छ, रातभरि ल्याएर सिक्युरिटी जस्तो ठाउँमा ल्याएर डब्बामा ल्याएर राखेपछि त गर्नु पऱ्यो, कामै त्यही हो। हेर रेखदेख गर भनेपछि देखदेख त गर्नु पऱ्यो नि। टक्क 7 बज्न लागिसक्यो साथीहरू, अब यसो प्रिपेयर भएर निस्किनु पर्ने हुन्छ। लगभग 5 मिनट मात्रै बाँकी छ कि 7 बज्नलाई। अनि आजको मौसम फेरि कस्तो खुल्ला, कस्तो आनन्द भइरहेको छ। जहिले बिहान पख कति दिन भइसक्यो यस्तो बाक्लो हुस्सु कुहिरो लागिरहेको थियो, अनि शीत पनि झरिरहेको अवस्था थियो नि त केही दिन अस्ति, हिजोसम्म त्यस्तो थियो कि। अनि आजको माहौल चाहिँ बिहान बिहान पुरै छ्याङ्गै उज्यालो हुन लाग्छ। 7 बजे नै पुरै अन्धकार हुन्थ्यो त 7 बजे। हेर्नु नि है, घाम निस्किन लाग्यो त्यो साइडबाट, पूर्वी साइडबाट, अनि कस्तो दामी देखिरहेको छ कि आज बिहानको भाइब चाहिँ अर्कै छ यार। पुरा रातको आकाश भनेपछि आज मौसम क्लियर होला जस्तो छ साथीहरू, मस्त हुने भयो जे होस् घाम। हुन त दिउँसो मध्याह्नमा चाहिँ घाम डेली लागिरहेकै हो कि, बिहान पख र बेलुका पख चाहिँ यति चाँडो हुस्सु लाग्थ्यो कि आमामामा खतरा हुन्थ्यो साथीहरू। आज चाहिँ त्यस्तो कठ्याङ्ग्रिने चिसो पनि छैन धेरै दिनपछि, नत्र बिहान बिहान कस्तो चिसो हावाले कस्तो जिउ सिरिङ्ग बनाइरहन्थ्यो, आज त ढुक्क छ साथीहरू। तैपनि साइकलमा हिँड्दाखेरि चाहिँ अलिक प्रिपेयर भएर हिँड्नुपर्ने हुन्छ है, फेरि चिसोले होइन, बाटोमा गाडीको हावाले ड्याम ड्याम हान्दाखेरि फेरि बेलुका त नाकबाट सिङ्क सिङ्क चुहाउँदै आउनुपर्ने अवस्था भयो भने त गाह्रो हुन्छ त, फेरि गाह्रो छ नि मलाई नि गाह्रो छ अरे के अझ। अब निस्किन्छु म टक्क लाएर। मेरो यहाँ साइकल रेडी छ। हिजो चाहिँ मैले फेरि तौली हालेर राखिदिएको थिएँ यहाँ सिटमा, जहिले त्यो आइस जम्ने के बिहान बिहान चिसो धेरै भएर। यो आज ढुक्क नि त साथीहरू, हेर्नु त, आहा केही पनि छैन, आनन्द भएको छ। यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो। के गर्नु, रोमानियामा आएर साइकल चलाएर जागिर खान पाएको छ, ढुक्क खाने हामी पनि होइन। यति भएपछि भइहाल्यो नि, के चाहियो र। सही हो साथीहरू, अब ढिलो किन गर्ने, निस्किने म चाहिँ होइन। हेर्नु यो पाउरोटी राखेको मलाई कस्तो दुःख लागेको छ भने, यो पाउरोटी एउटा कुकुर यहाँ जहिले पनि आउँथ्यो नि बिचरा होइन। अनि बिहान बेलुका मैले आधी दिन्थेँ, अनि बिहान जाने बेलामा यो आधी दिन्थेँ होइन। तर अस्ति 2-3 दिनदेखि किन आएन भनेको त होइन, हिजो फेरि घर जाने बेलामा बाटोमा त्यहाँनिर हेरेको त लडेर बसिरहेको रहेछ, गाडीले हान्दैछ क्या अरे, गाडीको छेउमै के अरे सरी बाटोको छेउमै डेथ भएछ क्या साथीहरू। यस्तो ब्याड लाग्यो है हिजो, सरी घुसो पनि त्यत्तिकै लागेको थियो। म पनि ठ्याक्कै नजिक दिन जाने बित्तिकै ठ्याक्कै मेरै साइडपट्टि रहेछ के, त्यहीँ मरिरहेको रहेछ भने बाटोमा। यस्तो दुःख लाग्यो यार हिजो। रुममा गयो, खाना बनाएर खानै मन लागेन भने खोइ त्यो कस्तो के भयो के भयो मलाई अब, किनभने यहाँ मेरै वरिपरि खेलिरहन्थ्यो, कराइरहन्थ्यो, म आए बेला मेरै पछि पछि दौडेर कहाँदेखि आउँथ्यो कि त्यो कुकुर। अनि कस्तो नराम्रो ब्याड ऊ लाग्यो, भाइब्स आयो क्या मलाई। अनि कस्तो बोर लाग्यो, रुममा गएर म त एकछिन सोचिरहेँ बिचरा म कति खेल्थ्यो कराउँथ्यो, यहाँ राति कोही आयो भने पनि मलाई हेल्प गरिदिन्थ्यो कि, तपाईँको खरायो आयो बँदेल आयो भने पनि कराइदिने, अब गाडी आयो भने पनि कराइदिने, अनि मलाई सहज हुन्थ्यो नि त कहिलेकाहीँ यसो झ्याप्प निदाइहाल्यो भने पनि। अनि त्यो थियो कि एउटा साथी थियो बिचरा, हिजो त्यहाँ बाटो छेउमा सायद गाडीकै धक्का लाग्यो हुनसक्छ, त्यस्तो पाचापुचु त केही पनि भएको छैन, त्यहीँ लडेछ, त्यहीँ डेथ भएछ कि। अनि यो पाउरोटी हेर्नु त, अब त्यसको लागि राखेको पाउरोटी यार, कस्तो दुःख लागेर हिजो मैले खानै खाइनँ भने एक चाक त बिहान त कस्तो ब्याड कस्तो नराम्रो लाग्यो कि। अनि बेलुका आएकोचोटि अनि खाना बनाएर अनि म ड्युटी आएको कि, यस्तो बोर लाग्यो मलाई हिजो। अब त्यो फेरि त्यसको त्यो फोटो भिडियो खिच्न नि मन लागेन कि मलाई, अब डेथ भएको होइन, अब आफूलाई कस्तो ब्याड फिलिङ्स आइरहेको छ, त्यो खिचेर के गर्ने कि, झन् टेन्सन भइरहन्छ नि त। त्यही भएर अब के गर्ने यस्तै। गोलुमोलु भन्ने थियो यहाँनिर थियो कि एउटा सेतो कुकुर थियो कि यहाँको, अब घरको कुकुर त अर्को छ फेरि, दुई तिनवटा कुकुरहरू छ, रुममै घरमै आउँछ कि। यहाँ चाहिँ एउटा गोलुमोलु भन्ने यहीँ थियो पहिलेदेखि, यहीँ बसिरहन्थ्यो, म आउनुभन्दा अगाडिदेखि यहीँ रहेछ त्यो, यहीँ बस्थ्यो, यही वरिपरि हिँड्थ्यो, सबैले खानेकुराहरू ल्याएको दिन्थ्यो, खान्थ्यो। यस्तो ब्याड भइहाल्यो नि अब यो वरिपरि एरियामा एउटा कुकुर पनि छैन कि अब। सेट के गर्ने यार, यस्तै हो जिन्दगी है, कतिखेर कसको कहाँ अन्त्य हुन्छ भन्ने के लेखाएको छ त छैन नि। त्यही भएर धेरै घमण्ड नगर्नु भन्छु कि म चाहिँ होइन। आफू जे जस्तो छ त्यो अवस्थामा रम्न रमाउन खुसी हुन बाँच्न सिक्नुपर्छ क्या हामीले होइन। अब यो पाउरोटी मैले के गर्ने भने त्यसको लागि राखेको आधा पाउरोटी, त्यसले माथिबाट हेर्दै होला यार, मलाई जीवन राईले पाउरोटी राखिदिएको थियो भनेर कस्तो ब्याड लाग्यो क्या मलाई त्यो कुराले चाहिँ। हिजो मलाई एकदम मुडै अफ बनाइदिएको थियो भने साथीहरू। अब यो पाउरोटी पनि ब्यागमा हाल्छु अनि लिएर गएर अब त्यहाँ घरको कुकुरलाई दिन्छु यार। मैले जहिले बिचरा यहाँनिर अब हुन्छ नि त, सधैँ यहाँ मान्छे आउँछ भन्ने छैन कि यो साइडमा, बिचरा त्यो भोकै पनि कति बस्थ्यो होला, अनि दौडेर उहाँ उहाँ जान्थ्यो कि गाउँतिर गएर।
के के भेट्थ्यो खाएर त्यो दिनभरि चाहिँ उतै हुन्थ्यो। अनि बेलुका फेरि म ड्युटी आउने बेलामा त्यो पनि मेरो साइकलको पछि पछि दौडिँदै त्यो पनि आउँथ्यो कि बिचरा। अनि माया लाग्थ्यो, गोलुमोलु भनिदिन्थेँ। छैन बिचरा, रेस्ट इन पिस यार। गाह्रो छ जिन्दगी, यस्तै हो साथीहरू। निस्किदिउँ अब है, रुमतिर जाउँ सर लाएर। जाडोमा घाम ताप्नुको मजा पनि बेग्लै छ साथीहरू यार। आम्बो मस्त घाम यस्तो मिठो चर्किदिएको छ कि आज फेरि कुरै छोड्नु साथीहरू, क्या मजा आइरहेको छ यार। ओ my God, यो नि त पारा चिसोमा घाम प्यारो, गरिममा शीतल खोज्दै हिँड्नुपर्ने अवस्था हुन्छ। यस्तै हो मान्छेको जिन्दगी होइन, जति भए पनि पुग्दैन, जे भए पनि पुग्दैन भनेको कारण यही हो कि साथीहरू। सही हो, आज चाहिँ घाम लोद मजा आयो कि घाम ताप्नलाई। यो घामसाम तापियो खाइयो भने त यसो हड्डी सड्डी नि बलियो हुन्छ भन्थ्यो होइन। बिहानको अझ रातो घाम भन्थ्यो, के को रातो घाम न साम यहाँ जाडो भएको बेलामा दिउँसोको यस्तो तातो घाम खान मजा आइरहेछ। यस्तो हो साथीहरू। यो चाहिँ प्रुन्डुको यो जुजु जाने बाटोपट्टिको मेन इन्डिङ पोइन्ट यहीँ हो कि, यहाँदेखि प्रुन्डु इन्ड हुन्छ कि साथीहरू। यो प्रुन्डु लेखेर यो बोर्डमा यस्तो क्रस हानेको हुँदो रहेछ नि, हो त्यो चाहिँ प्रुन्डु इन्ड भनेको यहाँदेखि त्यस्तो जनाउँदो रहेछ कि साथीहरू। अनि यो बोर्डमा चाहिँ तपाईँको प्रुन्डुको पुरै नक्सै छ कि, यो बोर्ड राखेको छ नि यहाँ। अनि हामी बस्ने घर यो घरभन्दा उतापट्टिको घर हो कि, सुरुमा आउने बेलामा 14जना बसेको थियौँ नि त्यही लोकेसनमा। हामी रोमानिया आएको फर्स्ट फोटो क्लिक यही ठाउँमा बसेर गरेका थियौँ कि, सबैजना ट्याक्क लाएर यही देखाएर प्रुन्डु देखाएर फर्स्ट फोटो क्लिक भनौँ न रैला भएको थियो। यस्तो यो साथीहरू यहीँ आएर एकछिन बसिदिएको के, ठ्याक्कै यतातिर कम्पनी एरिया नि पर्छ, अनि कम्पनीको पछाडिपट्टि हो नि त यो। यस्तो दामी छ हेर्नु न, खुल्ला ठाउँ, आनन्दको ठाउँ। यो बस्नको लागि फेरि यो के के हो यो यस्तो यस्तो आइटमहरू होइन। खासै मान्छे त यहाँ को आएर बस्छ त, कोही नबस्ने रहेछ है, सबै लेउ लाग्ला जस्तो भइसक्यो। हेर्नु न एरिया, यो कहिले बनाएको हो, 1417 लेखाएको छ। प्रुन्डु स्थापना भएको चाहिँ यो समयमा हो कि क्या हो होइन। अनि यहाँ अगाडि हेर्न सक्नुहुन्छ PRUND, यो प्रुन्डु सही हो। हामी यस्तै त हो नि बोरो। हुन त यो बोर्डको त सबै मेटिसक्यो होला अक्षरहरू यार, नक्साहरू त अस्ति नै त मधुरो मधुरो थियो, नयाँ बोर्ड हाले भए के थाहा होइन। ओ यहाँ छ, पुरानै बोर्ड रहेछ ल, हेर्न सक्नुहुन्छ। यो प्रुन्डु यही हो क्या, यो एरिया सबै यो प्रुन्डुको एरिया नक्सामा देखिएको यति नै हो प्रुन्डु, योभन्दा ठुलो छैन कि। अनि अहिले म चाहिँ भएको लोकेसन चाहिँ कुन हो भने नि तपाईँहरूको भन है त, यो कतापट्टि घुमिया छ, कन्फ्युज भइरह भने साथीहरू, कन्फ्युज भइदिएर अरे के अझ। ए उहाँ हो म भएको लोकेसन, ऊ त्यो DN41 लेखाएको छ नि, हो त्यो हो, यही हाम्रो कम्पनी एरिया हो होइन। म त्यो ऊ त्यतातिर छेउमा छु, त्यो उताबाट जुर जाने हो, यो एरिया पर्छ। अनि यो चाहिँ यो साइडबाट बुकारेस्ट जान्छ कि बस चल्यो भने चाहिँ। अनि यहाँबाट सिधै एउटा बाटो देखिरहनु भएको छ नि माथितिर, त्यहाँबाट पनि बुकारेस्ट जान सकिन्छ सर्टकट, तर त्यो रुटमा बस चल्दैन कि। बस चल्ने रुट भनेको यो निलो लाइन देखिरहनु भएको छ नि, हो यताबाट सिधै बुकारेस्ट जान्छ है। सही हो साथीहरूलाई, हेर्नुहोस् प्रुन्डु यही हो, कोमुना प्रुन्डु भन्छ है यो प्रुन्डुलाई चाहिँ। प्रुन्डु पनि दुईवटा रहेछ कि यहाँ रोमानियामा। हाम्रो प्रुन्डु चाहिँ यो कोमुना प्रुन्डु हो, अर्को खोइ के प्रुन्डु पनि रहेछ। मलाई यहाँ साथीहरूले कमेन्ट पनि गरिरहनु भएको हुन्थ्यो कि अर्को नि प्रुन्डु रहेछ भनेर। यस्तै हो, नो प्रब्लम होइन। नेपालमा पनि थुप्रै छ नि त्यस्तो ठाउँहरू, डबल डबल नाम भएको ठाउँहरू है, डबल तेब्बरसम्म छ कि। मैले योभन्दा अगाडिको भिडियोमा पोल्यान्डको केही एउटा नयाँ सानो अपडेट दिएको थियो हजुरहरूलाई होइन। अब उक्त अपडेटले गर्दाखेरि अब धेरैजनाले अझै कुराहरू अपडेट गराउँदै जानु न भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो है। अब अपडेट त त्यस्तै हो, अहिले पोल्यान्ड जानेको लर्को छ, अब पोल्यान्डमा अवस्था के हुने हो भन्ने कुरो चाहिँ अब केही समयपछि रिजल्ट आउट हुँदै जान्छ कि बिस्तारै, किनभने अहिले तत्कालै भर्खरै गएको नयाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब उहाँहरूको फिङ्गरिङ हुने बेलामा पो सबै कुराहरू थाहा हुने हो के हुन्छ भन्ने कुरोहरू होइन वास्तवमा। तर अहिले हाम्रो यो नेपाली दाजुभाइ दिदीबहिनीहरू नि अब यो युरोपमा जताततै छरिएर अब भिडियो बनाएर जुन जानकारी दिइरहनु भएको छ नि, त्यो चाहिँ एकदम राम्रो पक्ष हो, उहाँहरूलाई मान्छु म, स्याल्युट गर्छु होइन यो कुरामा चाहिँ। अहिले चाहिँ तपाईँको जे भए पनि हामी नेपाली नेपाली कनेक्सन भएर यहाँ कस्तो छ त्यहाँ कस्तो छ र अर्को देशमा कस्तो छ भन्ने कुराहरू खबरहरू पाउन एकदम सहज चाहिँ भएको छ है। अहिलेको बात अवस्थामा चाहिँ सबैजना चारैतिर छरिनु पनि भएको छ नि त यो हिसाबले। अनि कहाँ के भइरहेछ, कस्तो छ त्यहाँको अवस्थाहरू, काम कुरोदेखि लिएर हरेक एउटा डकुमेन्ट सिस्टमहरू, नीति नियमहरू कस्तो बन्दैछ भन्ने कुराहरू जस जानकारी पाइरहेछौँ, खुसी लाग्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। तर यो बिचमा चाहिँ जब यो रोमानिया सेन्जेन भयो नि तपाईँको, अनि यहाँदेखि यो पोल्यान्ड जाने लर्को लाग्यो नि मान्छेहरू गए, कति गए पनि अहिले कति समस्या पनि भयो। अस्ति मैले एउटा बहिनीको मात्रै कुरो गरेको थिएँ, अहिले फेरि दुईजना ब्रदरहरू त त्यहाँबाट छोडी पनि सक्नु भएको रहेछ है। अनि अस्ति मैले एउटा मिस्टेक बोलेको मिस्टेक चाहिँ के थियो भने त्यो सिस्टरलाई 90 दिनको समय दिएको थियो भनेको थियो नि, त्यो 90 दिनको होइन रहेछ, उहाँको पनि 14 दिनकै समय रहेछ। 14 दिनभित्रमा एनी how Poland छोड्नलाई त्यहाँको अफिसरले उसलाई आदेशै दिएको रहेछ भनौँ न होइन, त्यो आदेश दिएको रहेछ, त्यो अनुसारले ऊ सिस्टरले अब छोड्दैछ त्यो है। त्योभन्दा अगाडि पनि तपाईँको अझ दुईजना ब्रदरहरूले त्यहाँ ठाउँ छोडिसकेको रहेछ कि, त्यस्तो अवस्था रहेछ। अनि हाम्रो दाजुभाइहरूले भिडियो बनाउनुहुन्छ कामहरूको विषयमा, घन्टाको यति जुलेटी तलब छ, यस्तो हुन्छ उस्तो हुन्छ, महिनाको त्यही हो 1-1.5 लाख, 1-1.5 लाख 2 लाखसम्म काम हेरी हेरी हुनसक्छ भन्ने कुराहरू भिडियोमा बोलिदिइरहनु भएको छ। त्यो चाहिँ एकदम राम्रो कुरो हो। काम नभएकोहरूलाई कामसाम पाउनु भनेको बेरोजगार बस्नेहरूलाई चाहिँ एकदम राम्रै हो क्या त्यो होइन। यहाँनिर अब सबैजना त्यही त हो नि, रोमानियामा पनि कतिजना दुःख पाएर यहाँ भने जस्तो साहुहरू पनि हुँदैन, कति साहुहरू त्यस्तै निस्किदिन्छन्। अनि त्यो कारणले गर्दाखेरि पनि हाम्रो अब नेपाली दाजुभाइहरू आउनु पाएन अलिकति आत्तिएर, अनि अहिले सेन्जेन भएको उसमा अनि उतातिर गएर वर्क पर्मिट झारेर काम गर्न मिल्ने भनिसकेपछि फुत्तै हिँडिरहेको छ सबै कुराहरू नबुझिकन होइन। अनि हाम्रो जो जसले डिमान्ड निकाल्नुहुन्छ नि पोल्यान्डमा भएको हाम्रो नेपाली दाजुभाइहरूले, उहाँहरूले डिमान्ड सँगसँगै हाम्रो टिआरसीको चाहिँ सिस्टम चाहिँ यस्तो यस्तो छ है भन्ने कुरा त्यसमै प्लस गरेर बोलिदिनु भयो भए कति राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो नि त होइन। त्यही भन्न चाहन्छु है, पोल्यान्डको हाम्रो दाजुभाइहरू अन्यथा नलिनु होला होइन। अब हाम्रै नेपाली दाजुभाइहरूले दुःख पाउनु भनेको अलिकति नराम्रै हो नि त, दुःख लाग्छ नि त हामीलाई पनि, हामी नेपाली भएको हिसाबले। त्यही भएर तपाईँहरू त पोल्यान्ड बसेर अब कसैले कार्ड पनि पाइसक्नु भएको होला या भिडियो बनाउने मध्ये कसैले पाउनु पनि भएको छैन होला, त्यो कुरा पनि तपाईँले डिमान्ड सँगसँगै प्लस गरिदिनु भयो भने त राम्रो हुन्छ नि त, सबैलाई सहज हुन्छ, बुझिन्छ। अनि भर्खर भर्खर यहाँ रोमानिया नयाँ नयाँ आएको हुन्छ, अनि तपाईँहरूले घन्टाको 23 जुलेटी 24 जुलेटी छ, 8 घन्टा 10 घन्टा 12 घन्टा हप्ताको 6 दिन मजाले गर्न पाइन्छ, राम्रो कमाइ छ, आउने भए कन्ट्याक्ट गर्नुहोस्, मेरो वाट्सएप नम्बर तल छ भनिदिनुहुन्छ। अनि त्यसपछि त्यो अरू डकुमेन्टहरूको विषयमा केही पनि बोलिदिनु हुन्न क्या, त्यो चाहिँ एउटा दुःख लाग्छ साथीहरू। त्यस्तो अन्यथा नलिनु होला, त्यति गरिदिनु भयो भने मान्छेलाई सहज हुन्छ। डकुमेन्टको अवस्था चाहिँ यस्तो छ, यहाँ हाल अहिलेसम्मको अवस्था नीति नियमहरू यस्तो छ, डकुमेन्ट बन्न सक्ने नसक्ने सम्पूर्ण कुराहरू जस अलिअलि यसो खुलाइदिनु भयो भने चाहिँ त्यसमा पनि प्लस पोइन्ट हुन्थ्यो कि। अब रोमानिया भर्खरै नयाँ नयाँ आउनुभएको साथीहरू धेरै आत्तिरहनु भएको छ। अस्ति पनि मलाई धेरैजनाको कल म्यासेजहरू आइसकेको छ, कति भयो तपाईँहरू आउनुभएको भनेको, कोही 2 महिना भयो, कोही 4 महिना, कोही 6 महिना त्यस्तै भयो भनिरहनु भएको छ। अनि उहाँहरू चाहिँ यहाँ काम राम्रो नभएको भएर काम चेन्ज गर्ने तर्खरमा या पोल्यान्ड जाने तर्खरमा पनि उहाँहरूले त्यस्तै त्यस्तै कुराहरू पनि निकाल्नुभयो क्या मसँग। अनि त्यही भएर त्यो अवस्थामा उहाँहरूलाई त त्यो कुराहरू थाहा हुन्न, डकुमेन्टको के छ भन्ने कुरो, ए वर्क पर्मिट निकालेर मजाले काम गर्न मिल्छ भन्ने कुराहरू मात्रै अगाडि आइरहेको छ। अनि मान्छे त्यसकै पछि लाएर दौडिनु भएको छ, धेरैजना जानुभएको के। त्यही भएर अन्यथा नलिकन प्लिज उक्त कुराहरूलाई बुझिदिनु होला है। गाह्रो छ नि होइन, सबै कुराहरू सबैले जानकारी नपाएको हुनसक्छ नि त। हुन त अहिले धेरैजनाले यो कुराहरू भनिरहनु भएको होला साथीभाइहरूलाई, को कोलाई कहाँ कहाँलाई, तर तैपनि तपाईँहरूले डिमान्ड निकाल्ने बेलामा डिमान्ड सँगसँगै त्यो कुरालाई बोलिदिनु भयो भने त सुनमा झन् सुगन्ध भइहाल्यो नि होइन, इच्छुक हुने जान्छ रिस्क लिएर। या हुन्छ नि कसैको फ्युचर प्लानिङै त्यस्तै छ, त्यहाँ गएर 1-1.5 वर्ष काम गरेर त्यहाँबाट फेरि अन्त मुभ हुने, पैसा कमाएपछि मुभ हुने प्लानिङ छ भने त्यस्तो मान्छेहरूलाई त सहज भयो नि त। या अब फेरि त्यहाँ गएर कार्ड बन्ला अनि त्यहीँ यताउता लाइफ सेट होला भन्ने सोचमा जाने मान्छेहरूलाई त्यस्तो फन्दामा पऱ्यो भने त झन् मान्छे टेन्सन भएर के के गर्छन् आजभोलि हेर्नु न, अहिले कति घटनाहरू आइरहेछ नि त बाहिर। त्यही भएर चाहिँ तपाईँहरूले डिमान्ड निकाल्दाखेरि चाहिँ त्यसरी निकालिदिनु भयो भने सहज हुन्थ्यो हाम्रो सम्पूर्ण नेपालीहरूलाई। त्यही भन्न चाहन्छु, अरू के छ र, गाह्रो छ नि हामीलाई पनि थाहा छ नि, सबै यस्तै त हो नि। अहिले युरोपियन लाइफ सबैतिर डामाडोलै छ, जताततै गाह्रै छ। अनि नेपालबाट नयाँ नयाँ जो जो साथीहरू आउनुहुन्छ नि उहाँहरूलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने नि, तपाईँहरू जति जे जे कामहरूको डिमान्डहरू बुझ्नु छ नेपालमै बुझ्नुहोस् के, युरोप छिरेर ए त्यहाँ इन्ट्री हुन, रोमानिया इन्ट्री हुन पाए मात्रै भइहाल्यो, त्यहाँदेखि त तुरुन्तै कामसाम चेन्ज गरेर यहाँ पुग्छु त्यहाँ पुग्छु भन्ने सोचमा चाहिँ नआउनुहोस् के, बरु त्यो राम्रो हो के। बरु जुन कम्पनीमा म जाँदैछु मिनिमम पनि 1 वर्ष या 2 वर्ष अडिन्छु भनेर आउनुहोस् के। त्यसले गर्दाखेरि हामी नेपालीहरूको छवि पनि राम्रो हुन्छ अनि कम्पनीप्रति हाम्रो विश्वास पनि बढ्छ नि त, नेपालीहरू चाहिँ ठिक छ है भन्ने। अब यहाँ आउनु पाएन, आएको 1 महिना पनि नभइकन मान्छे भागिदिने, या आउँदा आउँदा एयरपोर्टबाट यहाँ इन्ट्री भइसकेपछि यहीँबाट मान्छे भागिदिने, 2 महिना हुन पाएन भागिदिने, 5 महिना हुन पाएन भागिदिने। अनि त्यसले गर्दाखेरि त अब नेपालीहरूलाई त विश्वास नगर्ने भयो नि त अब आउनेहरूलाई त, अनि त्यसले गाह्रो हुन्छ नि। त्यसले गर्दाखेरि अनि कमसेकम वहीँ राम्रोसँग डिमान्डहरू बुझ्नुहोस्, कम्पनीको फेसिलिटीहरू बुझ्नुहोस्, के के पाउँछ पाउँदैन, एउटा हुन्छ नि त डकुमेन्ट हुन्छ, एग्रिमेन्ट पेपरहरू हुनसक्छ, त्यो आधारमा सबै कुराहरू सेवा सुविधाहरू छ कि छैन भनेर मजाले बसेर मेन पावरसँग डिल गर्नुहोस् न। पैसा तिरेर आउनुपर्छ, हतारमा युरोप छिर्ने त हो नि, अब सेन्जेन भइसक्यो, अब त्यहाँ गएर सबै युरोप घुम्न पाइन्छ भनेर सोच्नुहुन्छ होला, घुम्न त पाइन्छ, पैसा छन्जेल घुम्न पाइन्छ, गएर बसेर काम गर्न पाइँदैन, त्यही त अवस्था गाह्रो छ नि। अब पैसा छन्जेल घुम्न आएको त होइन हामी, पैसा छन्जेल घुम्ने भनेर होइन, कमाउन आएको, फ्युचर बनाउन आएको। अनि त्यही भएर पहिल्यै नेपालमै सोच्नु होला कि म अब यो ठाउँमा यो काममा जाँदैछु, केही नभए पनि 1 वर्ष 2 वर्ष आनन्दले त्यही काममा एकदम दिगो भएर जस्तोसुकै दुःख आए पनि म गर्नेछु भन्ने एउटा प्लान बनाएर चाहिँ आउनु होला। हतारमा यहाँ युरोप छिर्ने मात्रै हो, त्यसपछि ए लाइफ सेट भइहाल्यो भन्ने सोचमा चाहिँ नआउनु होला है साथीहरू। यो नयाँ नयाँ अहिले आउनु भएको लेटेस्ट जेनेरेसनमा खालि त्यही एउटा समस्या आइरहेको छ कि आएको 1-2 महिना भएको छैन, आमामा आत्तिनै आत्तिने पनि अति आत्तिने आत्तिने पनि होइन। हुन त दुःख होला, त्यही भएर आत्या होला, मैले दुःख छैन भन्दिनँ होइन। यहाँनिर सबै साहुहरू एकै नासको पनि छैन, कति दुःख दिएको पनि थाहा छ मलाई रेकर्डहरू होइन, तर कति राम्रो राम्रो साहुहरू पनि छ नि त। अब एक दुईजना दुई चारजना त्यस्तै नराम्रो पऱ्यो भन्दामा सबै नराम्रो, रोमानियाको मान्छे नै सबै नराम्रो भन्ने त हुँदैन नि होइन। यहाँ पनि त त्यो जहाँ पनि त्यही त हो नि विश्वभरि। नेपालमा चाहिँ त्यस्तै त हो नि, नेपालमा कुन चाहिँ गतिलो छ र, सबै त्यस्तै त हो नि। कोही कोही गतिलो होला, कोही अगतिलो त्यस्तो नगतिलो पनि होला होइन, त्यस्तो त्यस्तो हुन्छ नि सबैतिर, राम्रो नराम्रो भन्ने सबै ठाउँमा हुन्छ क्या साथीहरू, त्यसरी बुझ्नु होला। र नयाँ साथीहरू त्यही हो, रोमानिया आउँदै हुनुहुन्छ भने कममा पनि 1 देखि 2 वर्ष अडिने हिसाबले आउनुहोस्, या त्योभन्दा राम्रै अझ एकै ठाउँमा अडिरह्यो भने त भोलि तपाईँलाई कम्पनीले पनि विश्वास गर्छ, माया गर्छ, जे पनि हुनसक्छ नि त्यसपछि हो नि त। सुरुमै धेरै ठुलो भाग खोजेर नआउनुहोस्। अब यहाँ कति वर्ष बसेर मान्छेहरूले भर्खर भर्खर अब मानव न एकछिनलाई 4000, 4500, 5000 कमाइरहनु भएको छ, उहाँको सङ्घर्ष पनि हेर्नुहोस् न। अब तपाईँले आउनु पाएको छैन, आउने बित्तिकै 4-5 हजार खोजेर भयो भन्नुहोस् न, पायो भने त राम्रो हो। अब पाएन भने पनि यहाँ नर्मली धेरैले खाइरहेको स्यालेरी भनेको त्यही छ। अब एक मिनटमा एउटा हुन्छ, पाउने बेलामा 2000, 2500, 3000 त्यस्तै पाइरहेको हुन्छ कि। अनि त्यो अनुसारले मेन्टेन बनाएर आउनु होला, माइन्ड मेकअप गरेर आउनु होला। युरोप छिर्ने बित्तिकै सबै कुराहरू सम्पन्न हुन्छ भनेर चाहिँ नसोच्नु होला है, मेरो सजेसन अन्यथा नलिनु होला। गल्ती भए सरी, माफ पाऊँ दाजुभाइ दिदीबहिनी सम्पूर्णमा है। एउटा सजेसन दिने काम हो, सल्लाह दिन्छु। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भनेको त्यसैलाई भनिन्छ, त्यसरी बुझ्नु होला। अरू म भन्न चाहन्न साथीहरू, के गर्नु अब सानो मान्छे सोच त ठुलो छ नि, के गर्नु, गर्न सकेन। आफू पनि यहाँ दुःख गर्न आएको, सङ्घर्ष गर्दैछु, लड्दैछु, जस्तो सुकै दुःख आए पनि लडीबडी गरेर काम गर्दैछु। त्यो अनुसारले अहिले बिस्तारै बिस्तारै राम्रो हुँदै पनि गएको छ, साहुले माया पनि गर्दै गएको छ। जति पुरानो भयो त्यति साहुले माया गर्ने रहेछन्, सम्झिन्छ, त्यही त हो नि। यस्तै हो कि एउटा दिगो हुने तालले चाहिँ काम गर्नु होला। केही नभए पनि 1-2 वर्ष चाहिँ त्यो ठाउँमा गएर म अडिन्छु भन्ने सोच बनाएर चाहिँ रोमानिया इन्ट्री हुनुहोला है त। पहिला पहिला यही बाटो त नि खुब ओहोरदोहोर गरिन्थ्यो पसल जानलाई। आजभोलि त अब उतातिर बसोबास परेको आनन्द भए मेन रोडतिर। यो चाहिँ गाउँको भित्री रोड, हेर्नु त्यहाँ धुलो उडाएको, छ्या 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 छ्या, बुङ बुङ सब बाटो खत्तम भएको छ यार। यो टर्निङमा परेर हो कि यहाँ हाम्रै अब काँटा छ कि यहाँनिर पनि सब जोख्ने कामहरू पनि हुन्छ। कार पो जोखिरहेको रहेछ, हल्का दिनै पऱ्यो नि होइन। यी सब हाम्रो कम्पनी एरिया सँगसँगै फेरि यहाँ यी मान्छे गाड्ने ठाउँ पनि छ यहाँ। आमामा कम त गाडी छैन है। यस्तो छ अवस्था साथीहरू। पछाडिको बाटो आज धेरै पछि आइयो, तपाईँहरूलाई नि यसो देखाइदिउँ न भनेर यतातिर त्यहाँ अगाडितिर पिच गरेर देखाएको थिएँ। यहाँ पनि यो नयाँ पिच हो कि के हो यो थाहा छैन यो चाहिँ होइन। उता चाहिँ ठुलो गरे हो, यो चाहिँ कन्फ्युज भयो म हेर्दाखेरि, फेरि पुरानो पुरानो जस्तो देख्छ, पहिले गरे हो किन होइन, यो पनि पछि हो। पहिला हामी हिँड्दाखेरि कता कता खाल्टो खाल्टो थियो कि बाटो बाटोमा, यो चाहिँ यो पनि पछि माथिबाट पिच थप्या जस्तो लागेको छ है कता कता है। यहाँसम्म छ यी लास्ट एरिया नि। सँगै टाँसेको घरलाई चाहिँ कस्तो डर पनि लाग्दैन होला है। हुन त क्रिस्चियनहरूको देशमा भूत हुँदैन भनेर भन्थ्यो अस्ति एउटा आमैले मलाई है, के थाहा, नो प्रब्लम। मेरो घर चाहिँ फेरि ठ्याक्कै ऊ त्यो साइडतिर पर्छ कि, उताबाट मेन रोड छुन्छ, यताको बाटो चाहिँ यता छुन्छ कि, ठ्याक्कै यता पनि घर फर्क्यो उता पनि घर फर्केको छ कि, यो ठ्याक्कै यही प्लटमा हो। सही हो। ल हेर्नुहोस् है मामा ग्रिसबाट हाम्रो मामा ग्रिसतिर हल्लिरहनु भएको छ। यहाँ पुरुन्डो हेर्नुहोस् तपाईँ, यहाँ हामी पहिला यही बाटो हुँदै पसल जाँदै सामान किन्दै गर्ने बाटो हेर्नुहोस्। यी हाम्रो कम्पनीको जागिरे बुढा आइसक्यो, उहाँ हल्ला गर्दै ऊ केयरसिङलाई लिएर हिँडेको छ। ओ केयरसिङ दाई, ओ ल ल के छ बुढो मान्छे, कता नेपाल तु नेपाल? ओ हँ कम्पनी यसो खानाको पैसा यसो पाउँछ भनेर गएको, खै साउनै भेटेन छैन, कहाँ हिँडेर आएको?
छैन।
यही बुढोले हो कि अस्ति नै मलाई कुखुरा दिएको त?
चालु नेपाल।
ओ यो बुढोले कुखुरा दिएको भने अस्ति नै खानालाई। यसको घरमा कुखुरा टन्नै छ, बुङ्गुर पालेको छ, बकुलाहरू हाँसहरू के के पालेको छ, पालेको छ, टन्नै पालेको छ बुढाले। एक्लै छ फेरि बुढोको, कोही पनि छैन, सबै बाहिर। तँ सिङ्गुर नु आकाश?
यो सिगुर केसी उते पिछा।
ओ तँ के ल्यायो भने अरे?
पिज्जा ल्यायो, पिज्जा छ।
ए पिज्जा कहाँबाट ल्यायो त अनि यत्रो पिज्जा यार? आमामा बिहे थियो क्या?
त्यो कुरो खानेको के अरे
ओ my God, कत्रो पिज्जा त अनि हेर्नु त यहाँ पिज्जा।
यस्तै पुगेर आऊ न।
होस् होस् खानु, एउटा निकाल्नु नत्र।
ऊ त्यहाँ छ नि त्यो के अरे बुलन्दीको के अरे मागाजिन उतापट्टि
आइज magazine हुँदा। या पापा मने कब?
खाऊ के
ए नखाने होस्।
एउटा लिएर जाऊ न उसको छोरा।
Stai așa, uite așa, pac. Ha. Ia, ia.
जिजीको दिमाग त बिग्री छ।
Ua. O duce companii, băi.
ओ ल Pizza है साथीहरू, हेर्नुहोस् यस्तो पिज्जा खान पाइन्छ। कम्पनीको हो?
Companii, da.
Company हो के मुल्चुमेस। ल म नि गएँ अब है।
ए खानाको म त अघि यहाँ त्यहाँ यसो घरमा गएको थिएँ।
ल ल ल बाई बाई। हाम्रो केसिङ दाइ लो झोल चुयो त यार साथीहरू पिज्जाको, बबाल मजा। यो पिज्जा खानु पनि पाइयो, जो ढुक्क। 5 रुपियाँ चाहिँ जोगाइयो साथीहरू, यी जिरो भएर बस्नु हुँदैन रे कि, अनि त्यही भएर पैसा चाहिँ यसो सेभ गरियो। अनि यसो खातामा हेरेको त 18 ल्याइ जति बाँकी रहेछ, अनि दुइटा यसो चिसो चिसो किनिदिइहालेको साथीहरू। यी टक्क लाएर हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यो लेमनको हो होइन, मजा आउँछ। अब यो त रेडबुल भइहाल्यो, खासै खान त मन थिएन, धेरै दिन भयो कि। आज फेरि मौसम पनि घाम चर्किदिएको, अनि यो बेलामा हो कि चिसो खाने चाहिँ बहुत मजा आउने है। टक्क लाएर अनि लिइदिइहालेको साथीहरू। यी बुखारेस्ट जाने बसै होला, हेर्नुहोस् भर्खरै गयो। ठ्याक्कै कति बज्यो भने 1 बजेर 29 मिनटमा पनि लाग्दो रहेछ बुखारेस्ट जाने बस, हेर्न सक्नुहुन्छ। यस्तै बस लाग्छ कि यसरी बुखारेस्ट जान्छ है यहाँबाट बसहरू चाहिँ। अघि भर्खर मान्छे त्यहाँ टन्नै थियो, छैन अहिले त। ट्याक्क आयो, 2 मिनट पनि बसेन कि, राख्यो, उताबाट आउँछ कताबाट आउँछ, अनि मान्छे हाल्यो हिँडिहाल्यो। बुखारेस्टको लागि हो सबै। 1:30 बजे बुखारेस्टको बस लाग्दो रहेछ भन्ने थाहा भयो अरे कि अझ। हुन त मैले लिस्टै राखेको छु तपाईँको, ऊ यहाँ पसलमा थियो कि लिस्ट, ऊ यहाँ अगाडि एउटा पसल छ, त्यो पसलमा तपाईँको यहाँदेखि जुर्जु जाने बसहरू कति बजे लाग्छ, बुखारेस्ट जाने बस कति बजे लाग्छ, कुन दिन कति कति समयमा लाग्छ भनेर सबै छुट्याएर लेखेर राखेको छ कि ऊ त्यहाँनिर। त्यसको फोटो खिचेर राखेको छु कि मैले मोबाइलमा। टक्क लगाएर यसो जानु पऱ्यो भने त हेर्नु पऱ्यो नि, अनि त्यो अनुसारले टाइम मेन्टेन गरेर आउनुपर्ने हुन्छ नि त हामी पनि यहाँनिर होइन, बुखारेस्ट जानु पऱ्यो भने। टक्क लाएर जुस लिइदिएको साथीहरू। अब पैसा पनि सक्यो, 18 लेइ बाँकी रहेछ। 18 लेइमा तपाईँको यो लेमनको चाहिँ 6.5 लेइ लाग्यो, यसको चाहिँ 7 लेइ लाग्यो, 7 6 13, 13.5 लेइ गयो 18 लेइमा। अब 4.5 लेइ बाँकी छ खातामा पैसा भनेको पैसाको नाममा। अब ह्यान्ड क्यास भएको 5 रुपियाँ यार, के जिरो भएर बस्नु भनेर खर्चै गर्न मन लागेन कि साथीहरू। अब यस्तै माया लाग्छ नि त होइन, के गर्नु। अहिले पिज्जा पनि खाइदियो, क्या मजा आयो यार। त्यो बुढोको घर ऊ यतै साइडमा छ कि, अनि ऊ यहाँ नयाँ पिज्जाको पसल पनि ठ्याक्कै त्यहाँनिर खोलेको छ, त्यही पसलबाट लिएर आएर रहेछ कि पिज्जा। त्यो कार्टुनवाला पिज्जा अघि अर्को मान्छेले पनि बोकेर गएको देखिरहेको मैले ठ्याक्कै, अनि त्यही भएर चिनिरहेको भने त्यही कार्टुनमा क्या मजा, कत्रो ठुलो पिज्जा के, बबाल मजा आउँछ साथीहरू यार। एक्लै खान सकिन्न, यसो अब 4-5 जना या 2-3 जना मिलेर खायो भने चाहिँ ठिक ठिकै हुँदो रहेछ। एक्लै लियो भने फेरि खेर फाल्नु पर्ला भने पिर। अघि त तातो तातो थियो, कस्तो मजा आइरहेको क्या खानलाई पनि, क्या रसै चुइरह भनेको टप टप लाएर। आमामामा, यो पनि हेर्नुहोस् कम्पनीकै हो, अघिकै ट्र्याक्टर हो क्या होइन, अघिको हरियो थियो, अर्को हो यो। ट्याङ्की लिएर हिँड्या हिँडेछ पुरै औषधि छर्नको लागि कि यिनीहरूले। अब उहाँ म ड्युटी गर्ने ठाउँमा त्यहाँ पानीको बोरिङ छ नि त, त्यहाँबाट पानी भर्छ कि यो ट्याङ्कीमा, अनि बल्ल औषधि हालिन्छ त्यो पानीमाथि, अनि त्यही औषधि अनि सर्रक्क छरिरहेको छ अहिले। गाउँको जहाँ जहाँ गहुँ छरेको छ नि त्यहाँ त्यहाँ सबै औषधि छर्ने कामहरू कन्टिन्यू भइरहेछ भने, काहीँ ड्रोनले छरिरहेछ, काहीँ ट्र्याक्टरले छरिरहेछ, नन स्टप छरिरहेको छरेछ। कम त छ त साउको जग्गा भनेको 5200 हेक्टर जग्गा भनेको कम हो त। आमामा, हामी त सपनामा नि देख्न सक्दैन त्यत्रो जग्गा त कति छ भनेर सोच्न पनि सक्दैन होला कि। आजको दिन चाहिँ मलाई अलिकति लामो लामो जस्तो लाग्यो कि, किनभने बिहान उज्यालो पनि अलिक मस्त भइसकेको थियो 7 बजे, अहिले पनि हेर्नु न यहाँ 5 बज्न लागिसक्यो, उज्यालै छ कि क्या मस्तसँग टक्क लाएर ड्युटी आइसक्यो हो। नत्र 5 बजीतिर लगभग साँझ साँझ परेर अँध्यारो अँध्यारो हुने बेला भइसक्थ्यो नि त अरू बेला त। अनि आज चाहिँ मौसम पनि दिनभरि खुल्ला भएको हिसाबले गर्दाखेरि हो कि यो उज्यालो पनि भएको, मस्तसँग आनन्द भइरहेछ भने। अनि चिसो पनि एकदम ठिकै चाहिने जति चिसो कि क्या मजा आएछ नि। ज्याकेट खोलेर बस्नुपर्ने अवस्था छ, ज्याकेट स्याकेट लगाएर ट्याक्क थन्काइदियो साइडमा। अघि साइकल चलाउँदाखेरि चाहिँ चलाएर आएको त गरिम पो बनाइदिएर भने यार, टोपी सोपी गलबन्दी सलबन्दी सब फालेर आएको साथीहरू। अब यसो एक राउन्ड सर्लक्क हान्नु पऱ्यो नि, ड्युटी स्युटी भनेको यस्तै हो होइन। वरिपरि यसो रेखदेख गरियो बसियो, त्यही हेर्ने यताउता कोही आउला कि ट्याक्क के हो भनेर सोध्ने काम हो मेरो, अरू केही छैन साथीहरू यहाँनिर। हाहा, ढुक्क ढुक्क यत्रो महिना भइसक्यो जीवन राई बसेदेखि कोही चोर नै आएन के। जहाँ जहाँ जीवन राई बस्यो त्यहाँ मान्छे आउने चान्सै छैन साथीहरू, आउँछ फर्किन्छ, नो प्रब्लम। डराउँछ नि त नेपाली छोरो देखेर होइन। सही हो सही हो सही हो। खेत खन्ने यसले खन्छ है, खेत चाहिँ खेत खन्ने मेसिन हो यो। अब अहिले यो पानी पऱ्यो भएर चाहिँ सबै बारी अझै हिलो हिलो छ कि, राम्रोसँग सुक्नै पाएन भने, त्यही भएर यहाँ खन्ने मेसिन हेर्नु यस्तो थन्काएर राख्नु परेको छ यार। अब कहिले खन्ने हो थाहा छैन साथीहरू यार। नोभेम्बर सकिन लागिसक्यो, यतिखेर सबै कामसाम सकाइसक्नु पर्ने नोभेम्बरभित्रै, अनि रैला हुन्थ्यो है। टायर पनि हेर्नु न कतिवटा के 8वटा टायरवाला ट्र्याक्टर हो नि त यो त, हेभी छ क्या फेरि खतरा यो टाइटन मेसिनरीको। हेर्नु त यत्रो ठुल्ठुलो टायर, दुईवटा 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 सबैतिर गरेर 8वटा टायर के, अनि यत्रो खन्नुपर्छ त। सही हो साथीहरू, हेर्नुहोस् यो चाहिँ सबै अब गहुँ मकै तोरी भटमास भण्डारण गर्ने ठाउँ हो, भकारी भनौँ न हामीले बुझ्ने भाषामा होइन। यही भकारीहरू यही सोलीहरू के यत्रो ठुल्ठुलो, यो सबै नेपाली दाजुभाइहरूले बनाउनु भएको हेर्नु त यो। आमामा यस्तो हेभी हेभी खतरा काम गर्ने हो नि हाम्रो नेपाली दाजुभाइ होइन। टक्क सही हो साथीहरू, अब यस्तै हो, के हिँड्नु यो हिलोमा, त्यो गेट पनि खुल्लै राखेर बसेर राखेको छु अहिले मैले, किनभने मैले बन्द नगरेको। अहिले दिउँसो यहाँ गाडीहरू आएको रहेछ नि त, खुल्लै रहेछ। अहिले फेरि उतापट्टि हिँड्ने ठाउँ पनि छैन, अनि गेट खुल्लै राखिदिएको। बाइचान्स अब एकछिन हेरौँ न, साहुहरू यसो अन्जानी गर्न थाल्यो भने त खुल्लै राखिदिनुपर्छ। अलि रात परेपछि अनि गेट सेट ट्याक्क तानिदिने, अनि डब्बाभित्र छिरेर आनन्दले भिडियो एडिटिङ गर्ने बस्ने। जागिर त रैला हो नि है, के भन्नु अब। बसी बसी भिडियो बनाई बनाई तलब खा भनेर साहुले दिए जस्तो लाग्छ, कस्तो माया गरे जस्तो लाग्छ कहिलेकाहीँ सम्झिँदाखेरि। अनि एक्लै हुँदाखेरि चाहिँ अनि फेरि कता कता दिमाग घुम्छ घुम्छ, यस्तै हो अब। सो यति भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त साथीहरू। Thank you so much for watching. Lots of Maya from Jeevan Rai from Prundu, Romania.